जय नेपाल। शङ्का र आशंकाका बीचबाट नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको सरगर्मी बिस्तारै बढिरहेको छ। यो सरगर्मीसँगै नेपालको सबैभन्दा पुरानो र लोकतान्त्रिक पार्टीको यो अधिवेशनलाई सबैतिरबाट अत्यन्त चासोपूर्ण तरिकाबाट हेरिएको छ र अध्ययन गरिएको छ। गुट, उपगुट र विचार, दृष्टिकोण र कार्यक्रमको शून्यताका कारण कमजोर भएको यो पार्टीलाई आउँदो 14औं महाधिवेशनले नयाँ जीवन दिन सक्ला नसक्ला, यसले घुमेको साखला कुट रणनीति र कार्यक्रमका साथ पुनर्स्थापित गर्न सक्ला, अहिलेको 21औं शताब्दीले ल्याएको चुनौतीलाई सामना गर्न सक्ने यसको नेतृत्व कस्तो होला भन्ने जस्ता प्रश्नहरू स्वाभाविक रूपमा अहिले सडकमा आएका छन्। नेतृत्व कस्तो हुनुपर्ने हो, नीति, कार्यक्रम र योजनाहरू कस्ता हुनुपर्ने हुन् भन्ने जस्ता यी र यस्तै महत्त्वपूर्ण विषयहरूमाथि अझै पनि कहीँ कतै छलफल र बहस नगरिएको र त्यसप्रति चासो प्रकट नभएका कारण माथि उल्लेखित प्रश्नहरूले उत्तर पाउने अवस्था भने देखिएको छैन। यसले के देखाउँछ भने नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अझै बढी गुट, उपगुट र पैसाको दबाव र विचारहीनताबाट डरलाग्दोसँग प्रभावित हुने स्पष्ट छ। यसैले हामी जहाँ छौँ त्यहीँबाट नेपाली काङ्ग्रेसको रूपान्तरणका प्रति इमान्दार हुने हो भने फरक कार्यक्रम, योजना र दृष्टिकोणका साथ मुखरित हुन आवश्यक छ। निर्वाचन हार्न हुन्छ, तर कहिले पनि प्रजातान्त्रिक मूल्य, मान्यता र आदर्शले हार्न हुँदैन भन्ने उच्च कोटिको सोच हामीले राख्नै पर्छ। राजनीतिक संस्कार बसाल्ने अभियानमा लाग्दा एकाध निर्वाचनहरू हारिन सक्छ, हार्न तयार हौँ। आजको हार भोलिको अविच्छिन्न जित बन्न सक्छ। आशावादी बनौँ। पैसा र बलको राजनीतिले व्यक्तिलाई जिताउन सक्छ, तर पार्टी, समाज र देशलाई जिताउँदैन भन्ने कुरामा हामी स्पष्ट हुन जरुरी छ। यसलाई अतीतको ट्यारै भए पनि राम्रोसँग हेक्का राखौँ। अब हामीलाई नेताले के भन्नुहुन्छ होइन, हामीले नेतालाई के भन्ने हो, नेताले के कार्यक्रम ल्याउनुहुन्छ होइन, हामीले नेतालाई के कार्यक्रम दिने हो, नेताले कस्तो काङ्ग्रेस बनाउनुहुन्छ होइन, हामीले कस्तो काङ्ग्रेस खोजेका हौँ त्यसको कुरा गर्ने हो। पहिला नीति, कार्यक्रम र दृष्टिकोणमाथि छलफल र बहस चलाउने हो, त्यसपछि मात्रै हामीले नेताको छनौट गर्ने हो। हामीले उल्टो बाटो हिँडेका कारण परिणाम पनि उल्टो पाएका हौँ। हामीले पहिला नेता खोज्यौँ र त्यसपछि मात्रै कार्यक्रम। बिग्रिएको यहीँनिर हो। पहिला कार्यक्रम खोज्ने हो र त्यसलाई कार्यान्वयन गर्न सक्ने नेता खोज्ने हो। कुनै पनि पार्टीको नेता त्यस पार्टीको कार्यकर्ताहरूको गुणस्तरभन्दा माथि हुन सक्दैन भन्ने अन्तर्राष्ट्रिय मान्यता रहिआएको छ। गुणस्तरीय कार्यकर्ताले मात्रै गुणस्तरीय नेता खोज्छ। हामीले खोजेको काङ्ग्रेस बनाउनका लागि न्यूनतम पनि तपसिल अनुसारका मान्यतामा अडिन सक्ने हो भने हामी त्यो उद्देश्य प्राप्तिको धेरै नजिक पुग्न सक्छौँ। गुट र नोट बिनाको भोट, निर्वाचन जित्ने अठोट, एक व्यक्ति एक पद, एक नेता एक उद्यमशीलता, गाउँ कृषि र प्रविधि मैत्री काङ्ग्रेसको पूर्वाधार, प्रजातान्त्रिक समाजवादको आधार, प्रशिक्षण र अनुसन्धानमुखी काङ्ग्रेस, नयाँ शताब्दीको परिवेश, निर्णय प्रक्रियामा सृजनशील युवाहरूको सहभागिता, समृद्ध समाज निर्माणका लागि आवश्यकता, परिणामको खोजीभित्र कार्यकर्ताको रोजी, शब्द बिनाको सन्देश, मेरो काङ्ग्रेस। यी माथि उल्लेखित मान्यताहरूमा त्यो व्यक्ति मात्रै खरो उत्रिन सक्छ जसले एक व्यक्ति एक पदको मर्मलाई आत्मसात गर्न सक्छ। पार्टी कुनै व्यक्ति विशेषको महत्वाकांक्षा परिपूर्ति गर्ने थलो होइन, यो त समग्र रूपमा समाज रूपान्तरणको अभियान हो। यसले पार्टीमा संलग्न हरेक व्यक्तिहरूबाट त्यही खालको इमान्दारिता र भूमिका खोज्छ। आफ्नो स्वभाव, शैली र क्षमता अनुसार आफू जुन जिम्मेवारीका लागि योग्य छु भन्ने लाग्छ, व्यक्तिले त्यही जिम्मेवारीका लागि मात्रै वातावरण निर्माणको तयारी गर्ने हो। त्यो पदको मात्रै जिम्मेवारी लिनुपर्छ जसमा आफ्नो भरोसा छ। आफ्नो स्वभावका प्रति विश्वास गर्नु नै सबैभन्दा ठुलो धर्म हो। एउटै व्यक्ति पार्टीको सभापति र अध्यक्ष वा अन्य पदाधिकारी बन्न खोज्ने र अगाडि आएका जिम्मेवारीहरू जस्तै संसदीय दलको नेता वा प्रधानमन्त्री, मेयर, सांसद र मन्त्री बन्न खोज्ने हाम्रो जुन संस्कार र प्रवृत्ति छ त्यसलाई समूल नष्ट गर्नुपर्छ। एउटै मात्र भूमिकामा रहने व्यक्तिले जति परिणाम दिन सक्छ, विभिन्न भूमिकामा रहने व्यक्तिबाट त्यो सम्भावना नै हुँदैन। पदलाई समाज रूपान्तरणको साधन बनाउनु भन्दा पनि अरूलाई शक्ति सङ्ग्रह गरेर देखाइदिन्छु भन्ने हाम्रो सङ्कुचित मनोवृत्तिले हामीलाई कमजोर बनाएको हो। एकैछिन हामीले हाम्रो सङ्गठनतर्फ फर्किएर हेरौँ त हामीले के गरिरहेका छौँ। विशेष गरी केन्द्रीय सभापति वा जिल्ला सभापतिहरू, प्रधानमन्त्री, सांसद वा मेयर बन्नका लागि उम्मेदवार बन्न खोज्ने होडबाजीले हामीलाई कहाँ पुर्याएको छ? पार्टीको सभापति वा अध्यक्ष कुनै निर्वाचन क्षेत्रबाट उम्मेदवारको रूपमा निर्वाचन लडिदिँदा के हुन्छ? अन्य निर्वाचन क्षेत्रहरूमा त्यसको कस्तो प्रभाव पर्छ? पार्टीको प्रमुखको आवश्यक रेखदेख, निर्देशन र निर्वाचनका लागि चाहिने रणनीतिक योजना अन्य क्षेत्रहरूले कसरी प्राप्त गर्न सक्छन्?
के प्रचार प्रसार समितिको संयोजक बनाइएको व्यक्तिले पार्टी सभापति वा अध्यक्षले जस्तो प्रभावकारी र जिम्मेवारीपूर्ण भूमिकाको निर्वाह गर्न सक्छन्? यसैले एउटै व्यक्तिलाई दुई वा दुईभन्दा बढी जिम्मेवारी दिन सकिने हाम्रो साङ्गठनिक प्रबन्धको अन्त्य हुनु अत्यन्त आवश्यक छ। अब नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्ताहरूले यही 14औं अधिवेशनबाट यसको कार्यान्वयनको लागि दबाव सिर्जना गर्न सक्नुपर्छ। पार्टीको महाधिवेशनमा उम्मेद्वार हुन खोज्ने सबै उम्मेद्वारहरूलाई यसो भन्न नसकिए पनि कमसेकम हरेक तहका सभापति र अध्यक्ष वा पदाधिकारीहरूलाई पार्टीको जिम्मेवारीभित्र आफ्नो कार्यकाल रहेसम्म अगाडि आउने स्थानीय, प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा भाग लिने छैन भनी सार्वजनिक प्रतिबद्धता व्यक्त गर्न लगाउनुपर्छ। यसो गर्न सकिने हो भने पार्टीभित्र गुटको अन्त्य गर्न र पार्टीलाई सबै तहको निर्वाचनमा विजयी गराउनका लागि एउटा विश्वस्त आधार निर्माण गर्न सकिन्छ। यी माथि उल्लेखित मान्यताहरूभित्र लुकेको मर्मलाई लिएर क्रमिक रूपमा अन्य भिडियोहरूमा आउने नै छु। अहिलेलाई यिनै कुराहरूका साथ सम्पूर्ण तपाईहरूको बीचबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।